नेपालको उत्पीडित जाति समुदाय वर्ग लिङ्गको मुक्तिको सवालमा ती मुद्दाहरूलाई मैले कुनै आफ्नो व्यक्तिगत स्वार्थसँग चाहिँ सम्झौता नगरिकन र जनताले दिएको त्यो अधिकारलाई, त्यो म्यान्डेटलाई सही मार्गमा सदुपयोग गर्नु हो भने तपाईँ फेरि पनि अर्कोचोटि यो देशको प्रधानमन्त्री होला। सौताको रिसले होइन पोइको काग बिजाउनु भने जस्तै कुनै यस्तो दिन पनि आउन सक्छ। मान्छेले फालेको राजतन्त्रलाई त्यो जनताले फेरि चाहिँ त्यो बोक्न थाल्यो भने त त्यो त हाम्रो लागि त ठुलो अभिशाप हुन्छ। अहिले चाहिँ एउटा नासुले 15,000 घुस खाएको चाहिँ अख्तियारले समात्छ, अनि त्यो 4 अर्ब लाउडा काण्डका चाहिँ तीजना के अरे चाहिँ भ्रष्टाचारीले समात्नु पर्दैन। जति पनि के अरे विकासहरू हुन सक्छन् ती विकास योजनाहरू मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ स्थानीय तहको के अरे योजनाहरू प्रदेशमा आउनु पर्यो, प्रदेशको योजनाहरू चाहिँ नि के अरे सङ्घीय सरकारमा आउनु पर्यो। स्रोत नखुलेका सम्पूर्ण चाहिँ के अरे नेताका र कर्मचारीका चाहिँ ठुला ठुला सचिवहरूका चाहिँ ती चाहिँ अकुत भ्रष्टाचारबाट कमाएको सम्पत्तिहरू राष्ट्रियकरण गर्नुपर्छ।
हामीसँग हुनुहुन्छ, यहाँले देखिहाल्नुभयो आङकाजी शेर्पा, नेपाल आदिवासी जनजाति महासङ्घका पूर्व महासचिव तथा समाजवादी नेपालका केन्द्रीय सदस्य हुनुहुन्छ। आङकाजी सर, यहाँलाई स्वागत छ, नमस्कार।
एकदम धन्यवाद, एकदम सकुशल मङ्गल छु।
सन्चै हुनुहुन्छ? के छ तपाईँहरूको पछिल्लो, अब पार्टी चाहिँ एकीकृत भइसकेको छ होइन, के छ अवस्था?
हजुर, पार्टी एकीकृत भएपछि सबै कार्यकर्तामा उत्साह जागेको छ।
आहा।
नेपालको राजनीतिमा एउटा नयाँ तरङ्ग पैदा भएको छ र एउटा वैकल्पिक शक्ति हो भन्ने आशा एउटा जागृत भएको छ।
तपाईँहरूको पार्टीले के गर्छ अब?
हाम्रो पार्टीले आम नेपाली जनताको बिचमा पार्टीको नीति सिद्धान्तलाई चाहिँ लानेछन् र आगामी निर्वाचनमा 2/3भन्दा बढी जनमत हाम्रो पक्षमा जुटाउनको लागि हामीले सङ्गठनलाई विस्तार गर्नेछौँ र हामीले उठाएका मुद्दाहरूलाई गाउँ बस्तीमा बस्ने जनताको झोपडीसम्म हामीले उठाएका मुद्दाहरूको बारेमा उहाँहरूले जानकारी गराउनेछौँ।
र तपाईँ 25 वर्षभन्दा बढी भइसकेको छ राजनीतिलाई नजिकबाट चियाइरहनु भएको, राजनीति क्षेत्रमा लागिरहनु भएको, हङकङमा त्यत्तिका वर्ष एउटा शिक्षकको रूपमा पढाएर पनि आउनुभयो, सोलुखुम्बीमा जन्मिनुभयो, त्यसै पनि ठुलो मुटु भएको मान्छे तपाईँ, जातैले शेर्पा, सबै जाति समान होइनन् र सर?
हजुर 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 ठिक छ, सबै जाति समान हुन् भन्ने कुरामा कुनै मत मतान्तर नै रहेन, तर नेपालमा यो सिद्धान्त लागू भएको छैन।
हजुर।
अहिले पनि नेपालमा होइन, अनि त्योभन्दा पनि नेपाल मानिसको चाहिँ जात होइन, वर्ण होइन, लिङ्ग हेरेर अझै पनि व्यवहारमा विभेद गर्ने, सरकारी सेवामा विभेद रहने होइन।
उच्च ओहदामा सबै ब्राह्मणहरू छन्। हजुर।
अब एउटा मैले भर्खरै सुनेको छु होइन, अब बाउ मर्दाखेरि कति दिनको चाहिँ क्रिया चाहिँ छुट्टी पाउने, आमा मर्दा कम पाउने, यो पनि त एउटा डिस्क्रिमिनेसन हो नि त, एउटा लिङ्गको आधारमा।
त्यो पनि डिस्क्रिमिनेसन हो।
त्यही कारणले जातको आधारमा, लिङ्गको आधारमा अब मधेसबाट चाहिँ हाम्रै नेपाली नागरिकता लिएका मान्छे आउँछ, ए मधेसी ए मधेसी भने हामी कतिजना घृणा गर्छौँ होइन। क्षेत्रीय आधारमा पनि घृणा गर्छौँ हामी, लिङ्गको आधारमा विभेद छ, त्यस्तै गरेर जातको आधारमा अथवा जातिको आधारमा पनि विभेद छ र त्यो समानता हुनुपर्छ भन्ने लडाइँमा म पनि एक अभियन्ता हुँ।
र तपाईँसँग म बोलिरहँदाखेरि, कुराकानी गरिरहँदाखेरि अघि अफेयरमा पनि एउटा घटना पनि सुनाउनु भयो मलाई, एकदमै सफ्ट हार्टेड मान्छे लाग्यो मलाई हजुर होइन, तर किन तपाईँको त्यो प्रस्तुति अलि धेरै उत्तेजित हुन्छ सर?
हजुर हजुर, उत्तेजित सायद मलाई अझ पत्रकारले बनाए जस्तो लाग्छ। डाइरेक्टरले एउटा सामान्य एउटा चाहिँ स्वभाव भएको मान्छेले भिलेनमा चाहिँ एकदम डरलाग्दो भयानक उतार्छ नि, त्यसको साउन्ड इफेक्टहरू दिएर हुन्छ कि के दिएर हुन्छ।
हजुर हजुर।
पत्रकारले पनि सायद मैले बोलेको कुराहरूलाई के के इफेक्ट हाल्छ मलाई त्यो एउटा अजिङ्गरै जस्तो बनाउने है, बाहुन क्षेत्रको विरोधी जस्तो रूपमा चाहिँ प्रस्तुत गर्ने यो पत्रकारको चमत्कार हो।
हजुर।
मेरो स्वभाव यही नै हो र उत्पीडनका मुद्दाहरू उठाउँदाखेरि अलिकति बढी चाहिँ भावुक, बढी आक्रोशित हुन्छु, त्यसलाई अन्यथा पनि ठान्नु भएन।
हजुर हजुर हजुर।
त्यसको अलावा मेरो स्वभाव नै यही नै हो।
तपाईँको उद्देश्य यति होइन कि कुनै जातिलाई चाहिँ हेपौँ, कुनै मान्छेलाई चाहिँ तल पारौँ भन्ने चाहिँ तपाईँको सोचाइ हुँदै होइन।
समतामूलक समाज निर्माण हुनुपर्छ। जात जातिको आधारमा विभेद रहनुहुन्न, लिङ्गको आधारमा विभेद रहनुहुन्न, क्षेत्रको आधारमा विभेद रहनुहुन्न, इभन वर्गीय रूपमा चाहिँ पनि विभेद रहनुहुन्न भन्ने मान्यता बोकेको म एउटा व्यक्ति हुँ।
अब यो तपाईँले भनिरहँदाखेरि, तपाईँको इन्टरभ्यूहरू हेरिरहँदाखेरि, तपाईँको कुराहरू सुनिरहँदाखेरि मान्छेहरूलाई लाग्न सक्ला, ए आङकाजी शेर्पा त कति धेरै डिस्क्रिमिनेसन गर्छ, यो जातको कुरा गर्छ, त्यो जातको कुरा गर्छ, धर्मको कुरा गर्छ भनेर भनिरहलान्। यसो गर्दा पछि फेरि भोट बटुल्न गाह्रो होला नि भन्ने उद्देश्यले पनि मैले भने।
होइन, मैले मेरो राजनीति के अरे भोटमा आधारित राजनीति होइन, मेरो राजनीति अवसरमा आधारित राजनीति होइन।
मेरो राजनीति विशुद्ध मुक्तिको जुन सवालसँग जोडेको राजनीति हो, होइन। मुक्तिको आवाजहरू उठाउँदाखेरि दलितहरूको मुक्तिको लागि, मधेसी मुक्तिको लागि, आदिवासी जनजाति मुक्तिको लागि, वर्गीय उत्पीडन परेका इभन ब्राह्मणहरूको मुक्तिको लागि मेरो आवाज उठाउँदाखेरि, मैले न्यायोचित आवाज उठाउँदाखेरि मेरो मत घट्छ, मलाई कुनै चिन्ता भएन। मैले कुनै राजनीतिक अवसर पाउँदैन, मलाई चिन्ता भएन। तर मलाई एउटै मात्र चिन्ता छ कि उठाउने मुद्दालाई मैले बिना कुनै सम्झौता, निशर्त, निडर भएर उठायो उठाएन, त्यो प्रधान विषय हो। त्यही कारण मलाई जहाँसम्म लाग्छ अहिले जति पनि मैले अन्तर्वार्ताहरूको सन्दर्भमा, आन्दोलनको सन्दर्भमा उठाउनु पर्ने नेपालको राजनीतिक परिवेशमा, नेपालको उत्पीडित जाति समुदाय वर्ग लिङ्गको मुक्तिको सवालमा ती मुद्दाहरूलाई मैले कुनै आफ्नो व्यक्तिगत स्वार्थसँग चाहिँ सम्झौता नगरिकन, कुनै चाहिँ मानसिक त्रासबाट म त्रासित नभइकन अथवा कुनै प्रलोभनमा नफसिकन मैले उठाइराखेको छु र त्यो मेरो लागि सबभन्दा ठुलो कुरा हो। त्यही कारणले मतको आधार, राजनीतिक चाहिँ प्राप्त हुने चाहिँ स्वार्थको आधारले चाहिँ मैले राजनीति गर्दिनँ म।
कुनै पनि तपाईँमा त्यो छैन होइन? र अब पछिल्लो समय देशको अवस्थालाई चाहिँ तपाईँ पार्टीमा पनि हुनुहुन्छ, समाजवादी पार्टी तपाईँहरूको पार्टी भयो, कसरी हेरिरहनु भएको छ जुन आतङ्क पछिल्लो समय छरिरहेको छ जनताहरूमा होइन? अब सिधै भन्नुपर्दा विप्लव समूहलाई नै भनिरहेको छ, कसरी हेरिरहनु भएको छ पछिल्लो समय?
होइन, के अरे विप्लवले उठाएको मुद्दा निश्चित रूपमा एउटा राजनीतिक मुद्दा हो। विप्लवलाई अपराधीकरण गरेर उसलाई गिरफ्तार गर्ने, उसका चाहिँ कार्यकर्ताहरूलाई चाहिँ मुठभेटमा चाहिँ एकदम अन्यायोचित ढङ्गले चाहिँ मार्ने यदि काम हुनु त्यो निश्चित रूपमा त्यो एउटा राजनीतिक चाहिँ एउटा कदम हुन सक्दैन। हिजो गिरिजाप्रसाद कोइरालाले त्यत्रो 10 वर्ष जनयुद्धलाई त एउटा वार्ताको माध्यमबाट एउटा सहमतिमा ल्यायो भने त्यस कारण चाहिँ म विप्लवजीको जुन आन्दोलनलाई राजनीतिक आन्दोलन मान्दछु। त्यस कारण विप्लवजीले उठाएका मुद्दाहरूको बारेमा सरकार गम्भीर ढङ्गले चाहिँ अगाडि बढ्न पर्छ र उसलाई चाहिँ अपराधीकरण गर्न बाध्य बनाएर उसलाई चाहिँ उसका कार्यकर्तालाई चाहिँ दिनदहाडे चाहिँ सेनाका र प्रहरीको गोली हानेर मार्ने काम बन्द हुनुपर्छ। किनभने विश्वका सम्पूर्ण आन्दोलनको के भन्छ विसर्जन अथवा आन्दोलनको चाहिँ ऊ चाहिँ वार्ताबाट नै सहमति भएको छ। हाम्रो नेपालमा त 10 वर्ष जनयुद्ध, वैश्विक जनआन्दोलन होइन, आदिवासी जनजाति मधेसको आन्दोलन सबै वार्ताबाट टुङ्गेको थियो। विप्लवजीको चाहिँ आन्दोलन वार्ताबाट नटुङ्गिनुपर्ने कारण के छ? त्यस कारणले यो राजनीतिक मुद्दा हो र राजनीतिक तवरले नै यसको छिनोफानो हुनुपर्छ र केपी ओलीले दुई तिहाईको दम्बलाई चाहिँ प्रयोग गरेर यदि विप्लवलाई चाहिँ समाप्त गर्नलाई सेना प्रहरी परिचालन गरेर कार्यकर्ताहरू मार्छन् भने त्यो असाध्य चाहिँ नेपालको लागि दुर्भाग्यपूर्ण हुन्छन्। र त्यस्तो हिजो जसरी घटेकुलामा जुन घटना घट्यो, विभिन्न ठाउँमा बमकाण्ड भयो, त्यसको नैतिक जिम्मेवारी सरकारले लिनुपर्छ।
बम काण्डहरू भए
किन भन्दाखेरि विप्लवले प्रश्न भनेको छ, यो घटना घटाउनुको पछाडि सरकार मुख्य चाहिँ नैतिक रूपमा जिम्मेवारी छन्। किनभने सरकारले उसलाई वार्तामा बोलाउनु पर्ने, उसका कार्यकर्ताहरूमाथि, एउटा राजनीतिक कार्यकर्तामाथि गरिने चाहिँ व्यवहार र एउटा आपराधिक चाहिँ समूहमाथि गरिने व्यवहारमा धेरै अन्तर हुन्छ। त्यस कारण चाहिँ त्यो अन्तर नभएको हुनाले विप्लवबाट यस्तो घटनाहरू चाहिँ घटाएको हो। त्यस कारणले विप्लवजीलाई मेरो विनम्र अनुरोध छ, होइन, वार्तामा आउनु पर्यो, होइन, कमसेकम यस्तो घटनाहरूमा चाहिँ सामान्य चाहिँ नेपाली जनताको चाहिँ हो, ठिक छ।
सर्वसाधारण पऱ्यो नि त होइन?
अब के अरे मैले भन्दैछु नि त, विप्लवजीले पनि अब यस्तो घटनाहरू यदि चाहिँ राज्यको शक्ति केन्द्र चाहिँ हो भने शक्ति केन्द्रमै उ गर्नु पर्यो, होइन। हिजो चाहिँ प्रचण्डको चाहिँ उसमा पनि नारायण हिटीसँग उसको चाहिँ के अरे राजनीति चाहिँ लडाइँ हुने, अनि झोपडीमा बस्ने मान्छे चाहिँ मार्ने, गाउँमा बस्ने चाहिँ मान्छे मार्ने काम जुन प्रचण्डले पनि गर्यो त्यो निश्चित रूपमा त्यो ऐतिहासिक रूपले ठिक थिएन। र विप्लवजीले पनि भन्छु, ठिक छ, तपाईँको लडाइँ केपी ओलीसँग होला, तपाईँको लडाइँ सिंहदरबारभित्र बस्ने चाहिँ सँग हो भने त्यो घटेकुलामा चाहिँ के चिया पसलको मान्छे किन मरिनु पर्यो? कमसेकम त्यो कुरा अब तपाईँ पनि अलिकति सचेत रहनुहोस् र हतियारबाट एउटा दबाब सिर्जना गर्न सक्छ, वार्ताको दबाब सिर्जना गर्छ, आन्दोलनबाट एउटा वार्ताको दबाब सिर्जना गर्छ र तपाईँको आन्दोलनले, तपाईँको सशस्त्र आन्दोलनले सरकारमा, अन्तर्राष्ट्रिय जगतमा विप्लव एउटा शक्ति हो र उसँग राजनीतिक रूपले नै वार्तामा बस्नुपर्छ भन्ने एउटा दबाब सिर्जना गर्न एक हदसम्म सफल भएको छ। त्यस कारणले अब यसलाई चाहिँ बढी प्रयोग नगरौँ, बरु चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ स्तरबाट सरकारलाई तपाईँको चाहिँ पार्टीसँग वार्तामा बस्नको लागि एउटा चाहिँ भूमिका निर्वाह गर्नेतर्फ हामी लाग्नुपर्छ। र म चाहिँ के भन्छु, साँडेको जुधाइ बाँचेको मिछाइ भने जस्तै सिंहदरबार भित्र बस्ने चाहिँ के अरे शासकहरू र त्यसका चरित्रलाई परिवर्तन गर्नका लागि चाहिँ आन्दोलन र चाहिँ विप्लवको बिचको लडाइँमा चाहिँ सर्वसाधारण नेपाली जनता जसले चाहिँ आफ्नो छोरछोरी पाल्नुपर्छ तिनीहरू चाहिँ उनीहरूको अन्यायिक चाहिँ हत्या हुनुहुन्न भन्ने पक्षमा छु। र यस्तो हत्या हुन्छ भने त्यसको नैतिक जिम्मेवारी चाहिँ विप्लवभन्दा पनि बढी चाहिँ नेपालको सरकार हो भन्ने कुरामा म एकदम स्पष्ट छु।
के भन्नुहुन्छ केपी ओली शर्माज्यूलाई? देशमा जनताहरू आक्रोशित छन् पछिल्लो समय, होइन? भनेको जस्तो केही पनि भएको थिएन। जुन उहाँले भोट बटुल्नका लागि जस्तो खालको कुरा गर्नुभएको थियो, विकासको लागि जस्तो खालको कुरा गर्नुभएको थियो, त्यो केही पनि भएको छैन। के हेर्ने हो भने हरेक जनताको मुहारमा निराशा बाहेक हामी केही पनि पाउन सक्दैनौँ।
केपी शर्मा ओलीजीले के बुझ्नु पर्यो भन्दाखेरि नेपालको राजनीतिक वृत्तमा यस्तो शक्तिशाली बहुमतको सरकार हिजो पञ्चायत ढलेपछि काङ्ग्रेसको भएको थियो, हिजो चाहिँ के अरे बहुदलीय व्यवस्था समाप्तपछि गणतन्त्रको युगमा प्रचण्डको चाहिँ नेकपा माओवादीले प्राप्त गरेको थियो। ती दुवै पार्टीले त्यो बहुमतको शक्तिलाई जनताको हित, बहुजन हिताय बहुजन सुखाय अथवा गरिब नेपाली जनताको चाहिँ यो परिवर्तनको आकाङ्क्षालाई सम्बोधन गर्नुभन्दा पनि आफ्ना आसेपासे कार्यकर्ताहरू आफ्ना चाहिँ पार्टीलाई चाहिँ केन्द्रमा राखेर यी सबै काम गर्दाखेरि तिनीहरू जनताबाट दण्डित भए र जनताले एउटा चाहिँ स्थिर सरकारको सपना चाहेको थियो र आम चाहिँ राजनीतिक पार्टीले पनि एउटा स्थिर सरकार भयो भने देशमा समृद्धि हुन्छ भन्ने आम राजनीतिक विश्लेषक पनि भनाइलाई आत्मसात गर्दै यसपटक नेपाली जनताले होइन नेपाल कम्युनिस्ट पार्टी डबल तत्कालीन एमाले तत्कालीन माओवादीलाई चाहिँ त्यो म्यान्डेट दिएको छ र जनताले दिएको त्यो अधिकारलाई, त्यो म्यान्डेटलाई सही मार्गमा सदुपयोग गर्नु हो भने तपाईँ फेरि पनि अर्कोचोटि यो देशको प्रधानमन्त्री होला। अब तपाईँ यही नै तपाईँको पहिलो र अन्तिम प्रधानमन्त्रीकाल हो भन्यो भने निश्चित रूपमा अहिलेसम्मको तपाईँको क्रियाकलापले जनता तपाईँहरूप्रति विश्वासभन्दा पनि आशंका पैदा भएको छ।
अगाइसक्यो।
यस्तो हालत हो भने हिजो काङ्ग्रेसको हालत जे भयो, प्रचण्ड चाहिँ तपाईँको टाङमुनि छिर्ने अवस्था चाहिँ सिर्जना भयो, तपाईँ फेरि भोलि चाहिँ बाबुराम भट्टराईको टाङमुनि अथवा अशोक राईको टाङमुनि छिर्नुपर्ने अवस्था पनि आउन सक्छ भन्न म चाहन्छु।
प्रचण्ड केपी शर्मा ओली आलो पालो गर्ने भन्ने कुरा पनि छ, होइन? के भन्नुहुन्छ प्रचण्डजीलाई चाहिँ तपाईँ?
होइन, अब मलाई जहाँसम्म लाग्छ हाम्रो दृष्टिकोणमा केपी ओलीभन्दा प्रचण्ड राजनीतिक दृष्टिकोणले एकदम स्पष्ट चाहिँ एउटा व्यक्ति हो होइन, र केपी ओलीमा भन्दा उहाँको क्षमता धेरै राम्रो छ।
फेरि प्रचण्डजीलाई चाहिँ के पनि आरोप छ भने जनजातिबाट भोट बटुल्नका लागि धेरैभन्दा धेरै जनजाति चाहिँ प्रयोग भएका थिए, धेरैको चाहिँ लास पनि बन्यो, धेरैको चाहिँ शरीर भन्ने कुरा पनि छ।
ठिक छ, अब प्रचण्डजीले पनि त्यही गर्नुभयो, केपी ओलीजीले पनि साम्यवाद र कम्युनिस्टको नाउँमा त्यही गर्नुभयो, लोकतान्त्रिक प्रजातन्त्रको नाउँमा चाहिँ कोइरालाले पनि त्यही गर्नुभयो। यहाँका चाहिँ उत्पीडित जाति समुदाय त पार्टीकोले चाहिँ आफ्नो के अरे मुद्दा उठाउने एउटा चढ्ने घोडा भएको छ होइन। त्यो घोडा चढ्दाखेरि चाहिँ छिटो पुग्ने भएकोले चाहिँ त्यो जनजातिको मुद्दाको घोडा चढेर, दलितका मुद्दाको घोडा चढेर, महिलाका उत्पीडित महिलाका मुद्दाको घोडा चढेर सिंहदरबारमा पुग्ने, सिंहदरबारमा पुगिसकेपछि त्यो हाम्रा मुद्दाहरू चाहिँ सबै बिर्सने यो कुनै नौलो रोग होइन नेपालको राजनीतिक वृत्तमा। हिजो यो पञ्चायत विरुद्धमा लड्ने, राणा विरुद्धमा लड्ने काङ्ग्रेसमा पनि त्यो रोग थियो। हिजो चाहिँ बहुदलीयको पक्षमा लड्ने चाहिँ एमाले र काङ्ग्रेसमा पनि यो रोग थियो र पछिल्लो अवस्थामा आएर गणतन्त्र स्थापना गर्नका लागि लड्ने त्यस्ता चाहिँ महान क्रान्तिकारी चाहिँ प्रचण्डमा पनि यो रोग देखियो। त्यस कारणले म के भन्छु भन्दाखेरि साँच्चै यो देशमा राजनीतिक पार्टीहरू स्थिर ढङ्गले चाहिँ भनौँ न, अरू मुलुकमा जस्तै अमेरिकामा हेर्नुहोस्, अहिले के अरे भारतमा हेर्नुहोस्, लोकप्रिय मोदी, नरेन्द्र मोदीहरू पटक पटक, पवन चामलिङ 25 वर्ष चाहिँ के अरे सिक्किमका चाहिँ मुख्यमन्त्री भए। त्यस कारणले चाहिँ त्यस्तो खालको राजनीतिक स्थिरता चाहिँ यदि हाम्रो तमाम नेताले चाहने हो भने जनतालाई भोट माग्दाखेरि माछा देखाउने अनि शक्तिमा पुगेपछि भ्यागुतो खुवाउने काम चाहिँ गर्नुभयो भने त्यो यसले चाहिँ पटक पटक दल फेरिनुपर्ने, पटक पटक नेता फेरिनुपर्ने अवस्था आउन सक्छ। त्यस कारणले जनतालाई निर्वाचनको बेला भाषणमा के के प्रतिबद्धता जाहेर गर्यो, घोषणापत्रमा के के प्रतिबद्धता जाहेर गर्यो, त्यसलाई आफ्नो सरकारको कार्यक्रमभित्र पारेर जनताको मन जित्ने होइन। यता चाहिँ नि 2 करोडको चाहिँ साङ्गो बनाएर के भयो होइन। अब चाहिँ हिजो नारायण रीतिभित्र बस्ने चाहिँ ज्ञानेन्द्रले भन्दा महँगो चाहिँ हेलिकप्टर चढ्ने राष्ट्रपति, महँगो चाहिँ गाडी चढ्ने राष्ट्रपति होइन। हिजो चाहिँ ज्ञानेन्द्रलाई चाहिँ दुईजना भए पुग्ने चाहिँ के अरे ठाउँमा अब प्रधानमन्त्रीको वरिपरि 100 जना सेना र प्रहरी चाहिँ यस्तो चाहिँ सुरक्षाको नाउँमा चाहिँ नेपाली सेना जसको राष्ट्रको सुरक्षाको लागि, नेपाली प्रहरी जो जनताको सुरक्षाको लागि प्रयोग हुनुपर्ने ती चिजहरूलाई चाहिँ दुरुपयोग गर्ने होइन। अनि एकदम चाहिँ महल ठडेका चाहिँ घरहरूमा 5 लाख पर्ने पलङहरूमा सुत्नुपर्ने 2-3 लाख रुपियाँ दाम पर्ने कोट लगाउनु पर्ने होइन, छोरीलाई घर दाइजो दिनुपर्ने होइन, अनि विदेशी ब्याङ्कमा चाहिँ अकुत सम्पत्ति राख्ने, अनि अहिले नयाँ बानेश्वरको लाइनमा भएका ठुला ठुला टावरहरू चाहिँ आफ्नो श्रीमतीको नाउँमा खरिद्ने काम यदि गर्यो भने यसले जनताले जुन एउटा रगत पसिना बगाएर ल्याएको छ गणतन्त्रमाथि आशंका पैदा हुन्छ र यसले भोलि सौताको रिसले होइन पोइको काग बिजाउनु भने जस्तै कुनै यस्तो दिन पनि आउन सक्छ। भोलि यस्ता नेताहरूको प्रतिशोधमा यहाँ देशको जनताले फेरि पनि राजाको तर्फ मान्छेले चाहिँ भोट नहाल्ला भन्न सक्दैन। त्यस कारणले यत्रो जनताले दुःख ल्याएको गणतन्त्रलाई एकदम सदा सर्वदाको लागि एकदम स्थापना गर्ने हो भने आम नेपाली जनताले बोकेको सपनालाई, गणतन्त्रात्मक सपनालाई चाहिँ साकार पार्नुपर्छ। अन्यथा यो धमिलो पानीमा माछा मार्ने भन्छ नि, र पानी धमिलो भयो होला माछा मार्ने धेरै चाहिँ नि माछा मार्ने मान्छेहरू निस्किन्छ। त्यसमा चाहिँ त्यस्तो खालको अवस्था पर्खिराखेको लागि जनता निरुत्साहित भयो भने त्यस्तो मानिसको पछि लाग्न सक्छ भन्ने चाहिँ म राजनीतिक सचेतना चाहिँ अहिले म दिन चाहन्छु।
कतिपय राजनीतिक विश्लेषकहरू अब देश नरहने अवस्था हुन्छ है यही पारा हो भने भन्नेहरू पनि निस्किनु भएको छ।
त्यस्तो खालको अवस्थामा हामी पुगेको छैन होइन। अब हाम्रो बिचमा त्यस्तो देशै नहरने स्थिति चाहिँ होइन, तर राजनीतिक परिवर्तन जनताले चाहेको चाहिँ गणतन्त्र, धर्मनिरपेक्षता होइन, पहिचान जनित सङ्घीयताका कुराहरू, बहुभाषिक चाहिँ सरकारी कामकाजका चाहिँ भाषिक नीतिका कुराहरू, यिनीहरू कुरा चाहिँ लागू नहुँदाखेरि मानिसमा वितृष्णा पैदा हुन्छ। तर वितृष्णा पैदा भएको बेलामा होइन मानसिक रूपले मनस्थिति ठिक नभएपछि त जे पनि गर्छ नि होइन।
जे पनि गर्न सक्छ होइन।
त्यो जेमा चाहिँ हामी के चाहन्छौँ, हिजो त्यत्रो 13,000 मान्छेले फालेको राजतन्त्रलाई त्यो जनताले फेरि चाहिँ त्यो बोक्न थाल्यो भने त त्यो त हाम्रो लागि त ठुलो अभिशाप हुन्छ। त्यस कारणले जनतालाई त्यो बाध्यात्मक अवस्थामा लान चाहिँ नेपालका नेताहरू हुनुहुन्न भन्ने मेरो आग्रह हो।
गौतम बुद्ध जन्मिएको देशमा यति धेरै हत्या हिंसा अनि त्यसपछि यो धर्मको नाममा, जातको नाममा यो सबै कुराहरू हुनु आवश्यक छ जस्तो मलाई व्यक्तिगत रूपमा चाहिँ लाग्दैन। र राज दरबार हत्याकाण्ड पनि 18 वर्ष बितिसकेको छ, अब जेठ 19 गते नजिकिँदैछ। के लाग्छ तपाईँलाई यो ठुल्ठुला हत्याकाण्डहरू चाहिँ किन चाहिँ सार्वजनिक गर्दैन, किन चाहिँ यो हुन्छ?
किन भन्दाखेरि त्यो हत्याकाण्डको चाहिँ नायकहरू ती राजनीतिक दलका नेताहरू नै हुन् होइन। दरबार हत्याकाण्डको हत्यारा को हो नेपालका 3 करोड नेपाली जनताले प्रष्ट भन्न सक्छ, देखाइ पनि सकेको छ, तर समात्न सक्दैन। मदन भण्डारीको हत्यारा को हो होइन जनतालाई थाहा छ। अब त्यो पार्टीकै चाहिँ कभरमा ऊ बसिया छ। त्यति मात्रै नभएर नेपालमा यस्तो चाहिँ ठुला राजनीतिक हत्याकाण्ड भए होइन, ती हत्याकाण्डका चाहिँ जस्तै भनौँ न डोरबहादुर विष्ट, सङ्घीयता उत्पीडित जाति समुदायको चाहिँ पक्षमा लड्ने डोरबहादुर विष्ट बेपत्ता छ, कसले मारे जनतालाई थाहा छैन छ नि त। त्यही कारणले अब यो के अरे निर्मला पन्तको चाहिँ बलात्कार को हो जनतालाई थाहा छ, 33 किलो सुन खाने को हो जनतालाई थाहा छ, 4 अर्बको चाहिँ के अरे घोटाला गर्ने चाहिँ को हो त्यो जनतालाई थाहा छ।
निर्मला हत्याकाण्ड, अच्छा, वेट,
तर राजनीतिक आरक्षणमा भएका अपराधीहरूलाई होइन समात्न संयन्त्र भनेको सरकार हो, जसले गर्दा ती संयन्त्रहरू डराउँछन्। उदाहरणको लागि अहिले चाहिँ एउटा नासुले 15,000 घुस खाएको चाहिँ अख्तियारले समात्छ, अनि त्यो 4 अर्ब लाउडा काण्डका चाहिँ ती के अरे चाहिँ भ्रष्टाचारीले समात्नु पर्दैन, 33 किलो सुन खाने चाहिँ त्यो अपराधीले समात्नु पर्दैन। त्यस कारणले म के भन्छु भने यहाँ सबै एउटा नाटक, एउटा नौटङ्की भइरहेको छ होइन। ससाना चाहिँ माछाहरू समात्ने होइन, ठुला ठुला चाहिँ त्यो राजनीतिक चाहिँ के भन्छ आवरणमा गर्ने त्यो हत्याराहरू समात्दैन। एकचोटि हाम्रो के अरे माओवादीको मातृका यादवले भनेको थियो, यो जेलका सबै कैदीहरू छोडिदियो भनेको थियो। सबलाई अचम्म लागेको थियो कि यो मातृका यादव बौला नै के हो, अदालतले दण्डित गरेको यो कैदीहरू किन छोड्ने भनेर। उसले भन्यो एउटा जीवन गुजारा गर्नको लागि, छोराछोरी पाल्नको लागि एक दुई पैसा पाउने लोभले उसले चाहिँ के अरे नदीको किनारमा उस झाडीमा चाहिँ बसेर त्यो चाहिँ एक दुई चाहिँ के भन्छ 100-200को लागु पदार्थ बोक्ने, त्यसलाई समातेर चाहिँ नेपालमा लागु पदार्थ नियन्त्रण हुन्छ होइन। एकचोटिमा टनका टन ट्रकमा चाहिँ उपत्यकामा छिराउने, कालो सिसाको घरभित्र कालो गाडीभित्र बस्ने त्यो अपराधी समात्नु पर्यो।
त्यो अपराधी समात्ने बित्तिकै यो त सुक्छ। त्यस कारणले अपराधको मुहान भनेको राजनीतिक पार्टी हो। त्यस कारणले त्यो अपराधीहरू बल्खु दरबारमा लुकेको हुनसक्छ, त्यो अपराधीहरू सानेपा दरबारभित्र लुकेको हुनसक्छ, त्यो अपराधीहरूलाई चाहिँ नि राजनीतिक संरक्षण हुनसक्छ। त्यस कारणले चाहिँ अहिलेसम्म नेपालको सरकारी संयन्त्र, सेना, प्रहरीहरू, राष्ट्रिय अनुसन्धान आयोग होइन, न्यायालयहरूले यस्तो राजनीतिक आवरणमा गरिने अपराधहरूलाई अथवा राजनीतिक दलका नेताहरू संलग्न भएका अपराधहरूलाई चाहिँ नि कहिले पनि जनताले अपेक्षाकृत परिणाम ल्याउन सकेको छैन। जस्तो उदाहरणका लागि निर्मला हत्याकाण्ड अहिले होइन, 33 किलो सुन होइन, राजदरबारको हत्याकाण्ड होइन, अब के भन्छ हाम्रो चाहिँ मदन भण्डारीको हत्याको कुरा, इभन हामीले सुन्दैछु सुशील कोइराला जो टिचिङ हस्पिटलदेखि नजिक छ होइन, एउटा दमको चाहिँ रोगी मान्छे त्यस्तो चाहिँ ढङ्गले मर्नुहुन्न, उसका चाहिँ सिरानीमा चाहिँ रगतको दाग थिए, त्यो कुराहरू चलेको छ। त्यस कारण चाहिँ त्यसमा जमिम शाहको हत्याकाण्ड भयो, जमिम शाह खोबरी राय चाहिँ त्यस्ता खालका चाहिँ यस्ता अब इभन इस्लामिक चाहिँ उसका चाहिँ महासचिव मारे होइन। त्यस कारणले चाहिँ नेपालमा जति पनि चाहिँ राजनीतिक आवरणमा अथवा राजनीतिक चाहिँ संरक्षणमा गरिने आपराधिक क्रियाकलापहरूको चाहिँ यहाँ कहिले पनि भण्डाफोर हुन्न र त्यो भण्डाफोर नभएसम्म जनताले आफूलाई सुरक्षित महसुस गर्दैन।
त्यो भण्डाफोर चाहिँ कसरी चाहिँ हुन्छ होला सर?
त्यो भण्डाफोर राजनीतिक संयन्त्र भनेको निश्चित रूपमा त्यो चाहिँ नेपालका चाहिँ
त्यो गर्नै सक्दैन त्यो।
सरकारी संयन्त्रले गर्ने हो। त्यो सरकारी संयन्त्र होइन, अब आइजिपी प्रधानमन्त्रीको चाहिँ प्रभावमा नियुक्ति हुने, अब प्रधान न्यायाधीश पनि उसको राजनीतिक चाहिँ उसमा नियुक्ति हुने भइसकेपछि जसले आफूलाई नियुक्ति गर्न सक्छ, जसले उसलाई निकाल्न सक्छ, त्यो मानिसको विरुद्धमा त्यो मान्छे लाग्न सक्दैन। तर त्यस्ता व्यक्ति पनि हुन्छन् होइन, जसले जस्तो सुकै अवस्थामा उसलाई नियुक्ति गरे तापनि न्यायालयको न्यायाधीशले साँच्चै यो अन्याय हो र यहाँ चाहिँ यो गलत भएको छ भने त्यो अठोट गर्नु पर्यो। जस्तै इन्डियामा त्यस्ता घटनाहरू धेरै भएको छन् होइन। त्यहाँका चाहिँ अब अरू देशमा त हेर्नुहोस्, यदि राजनीतिक दलका नेताहरूले कुनै चाहिँ आपराधिक गतिविधि गरेको चाहिँ आरोप अलिकति मात्रै प्रमाणित भयो भने उसले नैतिकता आधारमा राजीनामा दिन्छ होइन। अब यहाँ मान्छे मरिसकेका छन्, यहाँ यतिका मान्छेको हत्या भइसकेको छ, यहाँ यतिका मान्छेको लुटपाट बलात्कार भएको छ, कुनै पनि मन्त्रीले नैतिकताको आधारमा राजीनामा दिँदैन। मात्र एउटा जनजातिको छोरा शेरबहादुर तामाङले आफ्नो जिब्रो, मुखको चाहिँ जिब्रो होइन, हड्डी नभएको जिब्रो चाहिँ कहिलेकाहीँ गल्ती हुन्छ भनेर चाहिँ जिब्रो चिप्लिँदाखेरि उसले नैतिकता आधारमा राजीनामा दिनु परेको छ।
हजुर हजुर। हो।
त्यस कारणले मलाई के लाग्छ भने यदि राजनीतिमा वेश्यावृत्ति, राजनीतिक वेश्यावृत्ति भन्छ नि होइन, पोलिटिकल प्रोस्टिट्युसन लाई चाहिँ नै नगर्ने हो, साँच्चै एउटा चाहिँ नैतिकवान राजनीति गर्ने हो भने राजनीतिक नेताहरूबाट कहिलेकाहीँ जान अन्जानमा गल्ती हुन्छ होइन। त्यस्ता गरेका गल्तीहरूप्रति आत्मा आलोचना गर्दै, जनताप्रति के अरे क्षमायाचना गर्दै नैतिकता आधारमा राजीनामा दिने एउटा उपाय हो। अर्का नेपालको सरकारी संयन्त्र जसले चाहिँ एउटा सामान्य चाहिँ नागरिकलाई हत्याको अभियोगमा समातेर 12 वर्ष जेल दिन सक्छ, जसले भ्रष्टाचारको चाहिँ 10,000 चाहिँ घुस खाएको अभियोगमा चाहिँ उसलाई हत्कडी लाएर चाहिँ जेल हाल्न सक्छ भने त्यसले चाहिँ 4 अर्ब चाहिँ भ्रष्टाचार गर्ने नेतालाई हत्कडी लाउने कि नलाउने, प्रश्न त्यहाँ हो। त्यही कारण जबसम्म नेपाली जनताले यस्तो खालको परिदृश्य चाहिँ देख्न सक्दैनन् तबसम्म नेपाली जनताको राज्यप्रतिको चाहिँ विश्वास, राज्यप्रतिको उनै हराउन सक्छ।
अब बजेट भाषणको कुरा गरौँ न हामी। बजेट भाषणकै दिनमा हामी यति बेला कुराकानी गरिरहेका छौँ हजुरसँग, पब्लिक भोलि या पर्सि गर्छौँ होला, तर मैले आज नै सोधेँ। बजेट भाषण भन्ने बित्तिकै विकासका कुरा हुनुपर्ने, अधिकांश सर्वसाधारण त्रसित हुन्छन्, महँगी बढ्ला कि तलब के होला भन्नेवालाले चाहिँ उहाँहरूको दिमाग चाहिँ एक प्रकारले त्रसित भइसक्यो होला। के भन्नुहुन्छ तपाईँ?
बजेट भाषणमा हामीले दुईटा कुरा बुझ्नुपर्छ। एउटा कुरा नेपालको बजेटहरू जहाँ विकाससँग सम्बन्धित हुन्छ, साँगो बनाउने बजेट, बाटो बनाउनु पर्छ अथवा विकाससँग सम्बन्धित बजेट 100 रुपियाँ छुट्याएको छ भने त्यो असारसम्म पुग्दा पनि त्यो चाहिँ 60 रुपियाँ पनि खर्च भएको हुन्न। 60 रुपियाँ चाहिँ उसको के हुन्छ, त्यो 100 रुपियाँ जुन विकास बजेट छ 40 रुपियाँ मात्र खर्च हुन्छ, 60 रुपियाँ के हुन्छ, बचिराखेको हुन्छ। यता साधारण खर्च भन्छ जहाँ नेताहरूको भत्ता, नेताहरूको चाहिँ भ्रमण खर्च, तिनीहरू चाहिँ 100 रुपियाँ छुट्याएको छ भने 90 रुपियाँ चाहिँ खर्च भइसकेको हुन्छ, 10 रुपियाँ बाँकी हुन्छ।
10 रुपियाँ।
हो, यसले महँगी बढाउने हो। यदि महँगीलाई नियन्त्रण गर्ने हो भने विकास बजेट, विकासको चाहिँ विनियोजन गरेका ती सबै चिजहरू सम्पन्न गर्नु पर्यो। त्यसले के हुन्छ, बजारमा चाहिँ एउटा चाहिँ तरल एउटा पदार्थ अथवा पैसाको चाहिँ प्रभाव हुन्छ, त्यसले महँगी नियन्त्रणमा के हदसम्म सहयोग हुन्छ। र अर्को कुरा, असारमा हाम्रो जुन बजेट पारित हुन्छ नि, तपाईँले अहिले देख्नुहुन्छ तलमुनि पानी बगिराखेको हुन्छ, माथिबाट अलकता छरेर टाल्ने काम भइराखेको हुन्छ। यता छुट्याएको रकम लास्टमा चाहिँ पार्टीको प्रभाव परेर उतातिर साँगोको लागि छुट्याएको रकम ढलको लागि खर्च गर्छ, हस्पिटल लागि छुट्याएको रकम नेताहरू बस्ने घर बनाउनुमा प्रयोग गर्छ। यो असारे बजेट भन्छौँ नि हामी। त्यस कारणले हाम्रो मान्यता त के हो भन्दाखेरि यो असार साउनमा जुन बजेट हामीले प्रवेश गर्छौँ अथवा आर्थिक वर्ष असार साउनमा अन्त नगरिकन चैत वैशाखमा अन्त हुनुपर्छ, जसले गर्दाखेरि त्यो अवस्थामा उब्रेका बजेटहरूलाई पनि होइन, विशेष गरी निर्माणसँग सम्बन्धित बजेटहरूलाई सही ढङ्गले प्रयोग गर्न सक्छ। र जति पनि के अरे विकासहरू हुन सक्छन् ती विकास योजनाहरू मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ स्थानीय तहको के अरे योजनाहरू प्रदेशमा आउनु पर्यो, प्रदेशको योजनाहरू चाहिँ नि के अरे सङ्घीय सरकारमा आउनु पर्यो। त्यही कारण अब यहाँ त विकासका बजेटहरू त नेता र नेता के अरे पार्टीका कार्यकर्ता र सभासदले गोजीमा बोकेर हिँडेका हुन्छन्। जनतासँग परामर्श नगरिकन उसको आफ्नो स्वेच्छाले कुन चाहिँ योजना के भन्छ कार्यान्वयन गर्दाखेरि उसको चाहिँ खातामा कति पैसा जम्मा हुन्छ त्यसको आधारमा विकास बजेटको छनौट हुन्छ। यहाँ त्यो विकासले चाहिँ नि कति जनतालाई त्यसलाई लाभान्वित गर्छ भन्दा पनि त्यो विकास बजेट, त्यो विकास भयो भने अथवा त्यो योजना लागू हो भने मैले कति कमिसन पाउँछ होइन, यसको आधारमा त्यसको प्राथमिकता चाहिँ चयन हुन्छ।
कति पाउँछु?
त्यही कारणले यस्तो खालको चाहिँ काम राज्य, किनभने राष्ट्रिय योजना आयोग छन् होइन, त्यसपछि विभिन्न मन्त्रालयहरू छन्, भएन हाम्रो चाहिँ सरकारी संयन्त्रहरू सिडीहरू छन् होइन, गाउँपालिका छन्, नगरपालिका छन् होइन, प्रादेशिक सरकारहरू छन्। त्यस कारणले चाहिँ ती संयन्त्रहरूले तयारी पारेको आधारमा विकासका जुन योजनाहरू छनौट गर्यो भने त्यो यथार्थपरक जनमुखी पनि हुन्छन्। अनि चाहिँ के अरे विभिन्न पार्टीका चाहिँ निर्वाचित चाहिँ सभासदहरूको नाममा 8 करोड 9 करोड योजना चाहिँ विनियोजन हुने होइन, अनि उसले चाहिँ आफ्नै चाहिँ के अरे मामा काकाको छोराछोरी राखेर उपभोक्ता समिति गठन गर्ने, अनि त्यो उपभोक्ता त्यो कामहरू जिम्मेवारी गऱ्यो भने यो राज्यको ढुकुटी त दुरुपयोग भयो नि त।
देशलाई भ्रष्टाचारले खर्लप्पै खाएको छ, यसलाई कसरी नियन्त्रण गर्ने छ?
एकदम मैले अघि नै भने कि जनतालाई त्यो अधिकार दिनु पर्यो कि होइन भने हिजो चप्पल लगाएर पसेका कम्युनिस्टका नेताहरू होइन, हिजो एउटा फाटेको लुगा लाएर पसेका लोक प्रजातान्त्रिक चाहिँ नेताहरू अहिले चाहिँ बडे बडे महल छन् होइन। कम्युनिस्टका नेता भनौँ, अहिले हाम्रो प्रधानमन्त्रीज्यू हिजो चाहिँ चप्पल लगाएर बिहा गर्नुभएको थियो, उहाँले अहिले उहाँको सम्पत्ति, उहाँको श्रीमती र उहाँको नाममा जोडेको सम्पत्तिलाई तपाईँले के अरे मूल्याङ्कन गर्दा त्यो अरबौँ नाग्न सक्छ। अनि केपी ओलीले यत्रो सम्पत्ति कुन स्रोतबाट जुटायो भने चाहिँ खोज्ने कि नखोज्ने? त्यही कारण म त के भन्छु भने स्रोत नखुलेका नेताका सम्पत्तिहरू राष्ट्रियकरण गर्नुपर्छ। एउटा स्वतन्त्र नागरिकबाट चाहिँ यो राज्यको चाहिँ विभिन्न चाहिँ निकायमा बस्ने चाहिँ कर्मचारी र नेताहरूको चाहिँ सम्पत्ति छानबिन आयोग गठन गर्नुपर्छ र त्यो आयोगले भेटाएका स्रोत नखुलेका सम्पूर्ण चाहिँ के अरे नेताका र कर्मचारीका चाहिँ ठुला ठुला सचिवहरूका चाहिँ ती चाहिँ अकुत भ्रष्टाचारबाट कमाएको सम्पत्तिहरू राष्ट्रियकरण गर्नुपर्छ। यसो गर्यो भने जनता नेपालको चाहिँ राज्यको संरचनाप्रति विश्वास। हिजो राजतन्त्रकालमा मानिसहरू चाहिँ 50,000 घुस खान डराउँथे। तपाईँ अहिले किन भन्दाखेरि यस्तो खालको संयन्त्र थियो कि त्यो संयन्त्रलाई कसैले पनि च्यालेन्ज गर्न सक्दैन थियो, खालि उही राजा एउटाले च्यालेन्ज गरेर मात्र अब कसैले तागत राख्थ्यो। अब अहिले त हेर्नुहोस्, अख्तियारमा समात्यो रात रात फोन गरेर छुट्याइदिन्छ, प्रहरीमा समात्यो रात रात फोन गरेर छुट्याइदिन्छ। अनि विश्वास जनताले कहाँबाट हासिल गर्न सक्छ? त्यही कारणले म त के भन्छु, एउटा स्वतन्त्र एउटा चाहिँ नागरिक चाहिँ यो के अरे सम्पत्ति छानबिन आयोग गठन गर्नु पर्यो। त्यसमा जनताबाट नै प्रत्यक्ष चयन भएर जनता नै त्यसमा हुनु पर्यो र उसले चाहिँ प्रत्येक नेताको चाहिँ भ्रष्टाचारबाट कमाएको सम्पत्तिको छानबिन गरेर त्यो चाहिँ स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्न सक्यो भने सायद यसले यो तपाईँले भन्नुभयो नि भ्रष्टाचारबाट आजित नेपाली जनतामा एउटा आशाको किरण जाग्न सक्छ।
आशाको किरण देखा पर्छ होइन?
यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सर।
एकदम लोकप्रिय यो जुन अनलाइनमा तपाईँले जुन ल्याएर निम्तो दिनुभयो, राजनीतिक विश्लेषण गर्ने मौका दिनुभयो, त्यसको लागि म तपाईँलाई, हाम्रो चाहिँ अन्तर्वार्ता तयारी पार्ने प्राविधिक मित्रलाई र यो अन्तर्वार्ता हेरिरहनुभएका लाखौँ लाख दर्शकहरूलाई म फेरि पनि अन्तरात्मादेखि धन्यवाद र नमस्ते भन्न चाहन्छु।